जिएनडब्ल्यू जिन्दाबाद, जिएनडब्ल्यू जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्, सुभाष घिसिङ अमर रहोस्। जिन्दाबाद, राजु बिष्ट जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, जिएनएलएफ जिन्दाबाद। हरियो झन्डा अमर होस्, हरियो झन्डा झुकेको छैन, झुक्दैन, हरियो झन्डा झुकेको छैन, झुक्दैन। जिएनएलएफ जिन्दाबाद, जिएनएलएफ जिन्दाबाद। सुभाष घिसिङ जिन्दाबाद, अमर रहोस्, सुभाष घिसिङ अमर रहोस्, मोहन घिसिङ जिन्दाबाद।
लड्डु खानु।
ले लीजिए, ले लीजिए।
खुला है।
खुला है।
हाँ, एकदम फ्री, किसी में 1 रुपये देना नहीं।
अब तिर्नु पर्दैन टोल।
ल, यो पनि ल, टोल तिर्नु पर्दैन है ल।
चाहिँ फिराएर टोललाई चाहिँ क्लोज गरिदिँदैछौँ हामी।
यो पनि।
नमस्कार, जय गोर्खा। र आज धेरै दिनको अन्तरालपछि चाहिँ पहाडमा एउटा सुनौलो दिन र नयाँ उज्यालो आएको जस्तो महसुस हुँदैछ। र विशेष गरेर हामीले चुनावको परिणाम पश्चात 10 तारिकको दिन यहाँ आएर जेएनएलएफको टोली आएर हामीले टोलको जति प्रतिनिधिहरू थियो, उहाँको अब मेन म्यानेजरहरू थियो, उहाँहरूसँग हामीले बातचित गरे पश्चात त्यो टोल बन्द गरेको थियो त्यति बेला। र पछिबाट फेरि जिटिएको चेयरम्यान आफै स्वयं आएर टोललाई खोलिदियो। र खोले पश्चात हाम्रो श्रीमान राजु बिष्टज्यू, हाम्रो एमपी, दार्जिलिङको एमपीले चाहिँ फेरि अफिसियली कतिवटा कागजपत्रहरू चलाएर होस्, जेसुकै होस्, आजको दिन चाहिँ बन्द गर्ने घोषणा भएको थियो। र त्यो बन्द गर्ने घोषणालाई चाहिँ हामी एकदम सिरोपर गर्दै जेएनएलएफ परिवारबाट, पहाडको जनता जनाधारबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एमपी महोदयलाई। र साथसाथै यो बाटो चाहिँ खासै गर्नु माने भन्नुपर्दाखेरि चाहिँ एनएच 55को दुर्बलता देखेर, कमजोरी देखेर चाहिँ यो एउटा अल्टरनेटिभ रोड सुभाष घिसिङज्यूले दाहिने हातमा लट्ठी, देब्रे हातमा एउटा छाता बोकेर कोरेर बनाएको बाटो हो। र दार्जिलिङको जनताको सुख सुविधाको निम्ति बनाएको बाटोलाई आफ्नै घर फर्किँदा पनि 30 रुपियाँ ट्याक्स तिर्नुपर्ने, यो अब ममता ब्यानर्जीको सिन्डिकेट जस्तै जिटिएले पनि यसलाई लालन पोषण गरेर राखेको थियो। त्यसको हाम्रो अगुवाईदेखि नै विरोध थियो। र सो आजको दिन अब एउटा टोल फ्री, टोल मुक्त भयो होइन, कर मुक्त भयो। र यसमा हामी यही सन्देश दिनु चाहन्छौँ होइन, पहाडमा अब एउटा संवैधानिक व्यवस्था आउँदैछ। हामीले अब यो 50 वर्षको अन्तरालपछि हामीले सायदै बङ्गालमा यो खालको डबल इन्जिनको सरकार एकसाथमा देख्दैछौँ। र यसमा हामीलाई पूर्ण आशा छ कि चुनावी सभामा सुकुनामा अमित शाहजी होम मिनिस्टरले एउटा वचनबद्ध गर्नुभएको छ कि दार्जिलिङ पहाडको निम्ति एउटा संवैधानिक व्यवस्था अर्थात् गोर्खाको निम्ति दिन्छु भनेर उहाँले वचनबद्ध गर्नुभएको छ। र हामी चाहन्छौँ यो व्यवस्थालाई चाहिँ झट्टैभन्दा झट्टै लागू गरिदिया जाओस् भनेर। र जिटिएको आज जुन चाहिँ हामी एउटा वर्चस्व देख्दैछौँ, प्राय प्राय उहाँको कम्मरै भाँचेको जस्तो महसुस हुँदैछ। र हाम्रो पहाडको भनाइ अर्थात् जेएनएलएफको भनाइ चाहिँ यही नै छ कि जब कुनै पनि सरकार डगमगिन्छ तर यहाँको व्यवस्था हल्लिनु भएन नि त। हाम्रो गोर्खा जाति त त्यसो भए बिटुङ्गो हुने भयो त। र हामी यसै कारणले जेएनएलएफको धेरै दिन अगाडिदेखि मागै यो हो कि छैटौँ अनुसूची लागू भए पश्चात नै माटो जातिको सुरक्षा हुन्छ। र जेएनएलएफ पार्टीले पहिलादेखि यही कुरो भन्दै आएको हो। र आज हेर्नुहोस्, त्यो कुरा मान्छेलाई होस् चाहे नेतालाई होस् बुझ्नुको लागि 20 वर्ष लाग्यो। 20 वर्ष अगाडि यहाँनिर संवैधानिक व्यवस्था लागू भइदिएको भए हामी तपाईँ कहाँ पुगिसक्ने थियो। तर आज जिटिए जस्तो व्यवस्थाले घरकुना घाटको हेर्नुहोस्, खालि नेतालाई मात्रै त हो र नाली झोडा रिपेयरिङ मात्रै त हो, तर जातिलाई सङ्कट पर्ने बेलामा त यो व्यवस्थाले त तपाईँ र मलाई त सुरक्षा दिनु नसक्ने रहेछ त। यसै सन्दर्भमा जेएनएलएफ परिवारले आज सबै पहाडको जनता जनाधार, यहाँ बाटोमा हिँड्ने गाडी चालक दाजुभाइहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र जेएनएलएफ पार्टी चाहिँ सधैँ जातिको लागि, मुद्दाको लागि इमान्दार रहेको आज तपाईँहरूको सामुन्ने प्रमाणित हुँदैछ। किनभनेदेखि हाम्रो 20 वर्ष अघि पनि त्यही माग थियो, आज पनि त्यही माग छ। तर 20 वर्ष अगाडिको बिचको त्यो ग्यापमा जानुहोस्, यहाँ नाली झोडाको व्यवस्थाहरूमा कस्तो कस्तो धाँधली भयो तपाईँहरूले स्पष्ट देख्नु भएको छ। र हामी चाहन्छौँ यो पश्चिम बङ्गाल अहिले वर्तमान नयाँ सरकारले जुन चाहिँ जिटिएमाथि सिबिआई लाउने कुरा गर्दैछ, त्यो सिबिआई चाहिँ हामी चाहन्छौँ जेएनएलएको पक्षबाट 2008बाट नै लाग्नुपर्छ। त्यस ताकको हाम्रो सुभाष घिसिङज्यूले 129 करोड रुपियाँ त्यति बेला डिजिएससीमा छोडेको रकम कहाँ गयो? त्यसमा त बेल मिनाज्यूले व्हाइट पेपरमा निकालेको छ यो पैसा कहाँ कहाँ गयो भनेर। र हामी चाहन्छौँ त्यो पैसालाई पनि इन्क्वायरी होस्। र जेएनएलए पार्टी आज पनि यो दस्तुर छ, हेर्नुहोस्, सेलरोटी, आलुदम यो सबै हाम्रो आफ्नो कलेक्सन गरेर 100 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ उठाएर हामीले यहाँ यो प्रोग्राम कार्यक्रम गरेको। अन्य अन्य पार्टीको राजनीतिक दलको हेर्नुहोस् त कहाँबाट आउँछ यिनीहरूको यत्रो पैसा रुपियाँ, हेर्नुहोस्। र यही कुराहरू छ, यसमा एकदमै इन्क्वायरी हुनुपर्छ। र अब विशेष यो अहिले अब शिक्षामाथि जुन चाहिँ कुराहरू आउँदैछ होइन, शिक्षामाथि हेर्नुहोस् इन्क्वायरी हामी चाहन्छौँ अवश्य। यो जुन चाहिँ भ्रष्टाचार भएको छ, जुन चाहिँ पढेको लेखेको जो नानीहरूमाथि जुन चाहिँ एउटा अब असुविधा भएको छ, घुसपेसको यो पैसाको यो बजार कालोबजारी चलेको छ, तर त्यसमध्येमा राम्रो र अब ओरिजिनल र डुप्लिकेट चाहिँ छुट्याउनु पर्छ। हेर्नुहोस्, सबै चाहिँ घुस दिएर पैसा दिएर त्यहाँ शिक्षक हुने पनि छैन। र यस्तो किसिमको चाहिँ सरकारलाई चाहिँ हाम्रो यही निवेदन छ, यसलाई पनि अलिकति उहाँहरूले चामल र गहुँ चाहिँ निफान्ने कोसिस चाहिँ गरिदियोस् भन्ने हामी सरकारलाई निवेदन गर्न चाहन्छु। र विशेष आज पहाडको समस्त जातिहरूलाई, हाम्रो एमपी महोदयलाई, हाम्रो मोहन घिसिङज्यूलाई र सबै पार्टीलाई, जातिलाई माया गर्नेहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो भनाइ यहीँ शेष गर्दछु। नमस्कार, जय गोर्खा। र आज 1 तारिख का दिन रोहिणी का टोल प्लाजा का जो राजू बिष्टा जी ने, जो एमपी दार्जिलिङ एमपी राजू बिष्टा जी ने जो घोषणा किया था 1 तारीख से टोल यहाँ का फ्री होगा बोल के, तो उसी सिलसिले में आज जेएनएलए पार्टी का तरफ से एक प्रोग्राम आयोजना किया हुआ है। तो उसमें क्या है कि हम लोग का अब नया दिन, नया अच्छे वाला दिन आने का संभावना संकेत दे रहा है। सो इसीलिए राजू बिष्ट जी को हम लोग अपना आंतरिक हृदय से धन्यवाद देना चाहते हूँ। और पहाड़ का जितना भी साथ में है, हम लोग का साथ में परिवार का तरह सब जनाधार को, जनता को भी आंतरिक हृदय से धन्यवाद देना चाहता हूँ। और इसके बाद में ये टोल फ्री, देखिए सुभाष घिसिङ जी ने ये अपनी तरफ से दार्जिलिङ का पहाड़ों का जितना भी जनता जनाधार है उस लोग को सुविधा के लिए ये रास्ता बनाया था। लेकिन ममता सरकार का ये जीटीए मिलके यहाँ पे एक तो सिंडिकेट तैयारी किया कि यहाँ पे पैसा वसूलने का, तो इसका खिलाफ थे हम लोग। तो इसी सिलसिले में आज टोल फ्री हुआ, टैक्स फ्री हुआ। तो इसीलिए हम लोग जेएनएलएफ का तरफ से सबको हम लोग धन्यवाद देना चाहते हैं। और ये पहाड़ में और अमित शाह जी ने जो सुकना का चुनावी जनसभा में उसने जो वचनबद्ध किया था कि पहाड़ के लिए एक जो संवैधानिक व्यवस्था उसमें तुरंत जल्दी से जल्दी काम करे, ये हम लोग से निवेदन है। धन्यवाद।